यस्तै हुन्छन् जहिले पनि, सृजनाका खेती गर्ने यस्तै हुन्छन् जहिले पनि, बिरामी नै हुन पनि फुर्सद छैन कहिले पनि।
वाह वाह वाह।
घरमा आमा बिरामी छिन्, घरको छानो चुहिरहेछ। घरमा आमा बिरामी छिन्, घरको छानो, घरमा आमा बिरामी छिन्, घरको छानो चुहिरहेछ। घरमा आमा बिरामी छिन्, घरको छानो चुहिरहेछ। त्यसकै समाचार लेखी बस्ने हो कि मैले पनि, बिरामी नै हुन पनि फुर्सद छैन कहिले पनि, सृजनाका खेती गर्ने यस्तै हुन्छन् जहिले पनि। नमस्कार, शब्द थिएटरको सचिव म भूपेन्द्र राज तिमसिना यहाँहरू सबैलाई सुरुमा एकमुष्ट हार्दिक स्वागत गर्दछु। यो भेट, यो बसाई, आजको यो सन्दर्भ हामी मञ्चनको अभियान र अभ्यासको कुरा गर्दा हामी 1.5 महिनादेखि निरन्तर कलाकार साथीहरू र हामी सँगै छौँ र अन्य साथीहरू पनि हाम्रा अभियानमा साथ, सहयोग, समर्थन जुटाइरहनु भएको छ। चरणदास चोरका निर्देशक आदरणीय कलाकार जीवन बराललाई पनि म मञ्चमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। म सबैजनालाई हाम्रो नाटकमा व्यवस्थापनको पाटोबाट सहयोग पुर्याउनु हुने सङ्गीता, विमला लगायत होइन रिता सबैलाई एकमुष्ट अहिले चाहिँ स्वागत सम्मान भने र तपाईँहरूको लागि इन्डिभिजुअल हामी केही यहाँ दिने कोसिस गर्छौँ। तपाईँहरूलाई केही उपहार हामी दिने प्रयत्नमा छौँ।
सम्पूर्णलाई एकमुष्ट नाम दिँदाखेरि लामो हुन्छ, सम्पूर्णलाई स्वागत गर्छु। यो बिदाईको क्षणमा स्वागत गर्दा कस्तो अप्ठ्यारो, यो शब्दै कस्तो अप्ठ्यारो भारी शब्द लागिरहेको छ। आजसम्म आइपुग्यो, तपाईँहरूको साथ सपोर्टले यहाँसम्म आइपुगेको छु। यो स्टेजमा यति हल्लिन पाइरहेको छु। हिजो चाहिँ म गाह्रै असारै भएर निक्लेको हो, केही भन्ने अवस्थामा थिएन, किनभने बोल्यो भने अलिक बढी नै हुन्छ, निकै भावुक भइन्छ जस्तो लागेर जति भयो आज हो। अनि 3 बजी बोलाएर 5 बजी कार्यक्रम गर्ने बहाना चाहिँ किनभने बिचमा हामीसँग भएका केही कुराहरू पनि सबै सक्नुहोस् भन्ने चाहनाले यो बिचको कार्यक्रमहरू त्यसरी मिलाएको। यो अनेक चलखेल हुन्छन् यहाँभित्र राजनीतिभन्दा। यो नाटक सम्पन्न गरेका छौँ हामीले। यति लामो यात्रा, यो लामो यात्रामा तपाईँले यस्तो मिठो तरिकाले हामीलाई साथ सपोर्ट गर्नुभयो, यहाँसम्म आइपुगेका छौँ। तपाईँ सम्पूर्ण प्रति म एकदमै हृदयदेखि नै आभारी छु। एज अ डिरेक्टरको नाताले मैले भने भन्दा, मैले सोचे भन्दा, मैले चाहेको भन्दा राम्रो काम गरिदिनु भएको छ, धेरै मेहनत गरिदिनु भएको छ। त्यसैले त तपाईँ आफू प्रशंसा बटुलिराख्नु भएको छ। स्टेजमा त हरेक पटक कलाकार जीवित रहने हो, निर्देशक मर्छ। तर तपाईँ आफूलाई जीवित बनाउन गरेको तपाईँको मेहनत मेरोभन्दा बढी छ। अझै पनि गर्दै जानुहोला, शुभकामना। यो हाम्रो अन्तिम क्षण होइन, अन्तिम नाटक होइन, सुरुवात यो क्षण हो। हामी अरू पनि नाटक शब्द थिएटरबाट, शब्द थिएटरकै ब्यानरमा गर्दै अगाडि बढ्नेछौँ भन्ने चाहना छ। मलाई लाग्छ अर्को पटक पनि यही समूह यसरी नै फेरि अर्को नाटकमा भेटियोस् र योभन्दा राम्रो प्रशंसा बटुल्न सकौँ, योभन्दा धेरै स्कुलहरू, योभन्दा धेरै अडियन्सहरूले हाम्रो नाटक हेरिदिनु, त्यहाँसम्म पुग्न सकौँ भन्ने चाहना छ। पत्री शनिश्चरेको नाम चिनाउन सकौँ। हामी चाहिँ एक दुईवटा कमेन्टहरू पढिरहेको छु बिच बिचमा, अब पत्री शनिश्चरेमा मात्रै होइन, पत्री शनिश्चरेभन्दा बाहिर पनि केही गर्नु पऱ्यो, पत्रीलाई चिनाउनु पऱ्यो। हामी चाहिँ पत्री शनिश्चरेलाई पत्री शनिश्चरेबाटै चिनाउँ भनेर लागिरहेका छौँ। त्यसमा तपाईँहरूले साथ सपोर्ट दिइराख्नु भएको छ। त्यही भएर शब्द थिएटर पत्रीमा सञ्चालन भइरहेको छ। यो पत्रीबाटै कला र साहित्यको बिरुवा रोपौँ, यो निकै अगाडिदेखिको बिरुवा रोपिएको, त्यसलाई अलिक गोडमेल गरौँ, अगाडि बढाउँ भनेर लागिरहेका छौँ। यो साथ, यो सपोर्ट तपाईँहरूको अझै गइरहोस्, उर्वर होस्, फलोस् फुलोस्, शब्द थिएटर सँगसँगै कला साहित्य फलोस् फुलोस् भन्ने चाहना छ। अगाडिका कामहरू जे जस्ता भए अबका कामहरू झन् राम्रा हुँदै जाउन् भन्ने चाहना राख्दछु।
सर्जक पनि हुनुहुन्छ र यो मञ्चमा आसीन शब्द थिएटरका अध्यक्षज्यू, अतिथिज्यूहरू, निर्देशक जीवन बरालज्यू, सम्पूर्ण पत्रकारज्यूहरू अनि यो नाटक चरणदास चोरमा आफूले अब्बल अभिनय गरेर यो सफलताको शिखरसम्म पुर्याउने सम्पूर्ण हाम्रा कलाकार भाइ बहिनीहरू सबैमा म शब्द पत्री सञ्चय नगरपालिकाको कला साहित्य प्रबन्ध समितिको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामी पथरी सञ्चय नगरपालिकाभित्र।
आदरणीय अशोक कुमार।
सँगसँगै
ताली चाहिँ बजाइदिनु।
ज्योति अध्यक्षज्यूलाई नदेखाउने।
अब यसै गरी प्रशंसा पत्रद्वारा प्रशंसित गर्न लागिरहेका छौँ नाटक चरणदास चोर की महारानी। रानी मात्रै थियो के अरे, महारानी थपियो, ठिक छ। अब चाहिँ चरणदास चोरलाई बोलाउँछौँ र चरणदास चोरको भूमिकामा प्रेम प्रसाद खतिवडालाई। खामबन्दी केही उपहार सहित हामीले सकेको प्रदान गरेका छौँ। रानीलाई बोलाइयो, चोरलाई बोलाइयो, चोर समात्ने मन्त्रीलाई बोलाउनुपर्छ। अबको लागि मन्त्रीको भूमिकामा रहनुभएका छत्र सन्तोष राईलाई प्रशंसा।
हिजो राजसभाले हातेर
चाहिँ त्यस्तै अवस्था चोरसँग मिल्ने अवस्था पनि हुन्छ र फेरि साधुले गुरु दक्षिणा दिएको कुराले फेरि समाजलाई चोरलाई फेरि साधु पनि बनाएको छ। त्यस्ता साधु आउँदै हुनुहुन्छ नवीन रिजाल।
ला।
शिष्यको तर्फबाट गुरु दक्षिणा। वास्तवमा सबै कलाकारको अभिनय राम्रो छ, अझ स्यालुट हानेको त खतरा भनेर दर्शकले भनिरहनु भएको छ। पुरै स्यालुट हान्ने र चरणदास चोरलाई लखेटी लखेटी हिँड्ने र अन्तिममा चोरले नै साथी बनाइसक्यो। प्रहरी हाम्रो साथी, हल्लार हाम्रो साथी। आउँदै हुनुहुन्छ हल्लार पुष्प राई। नेपाली भएर नेपालीलाई हेप्ने। आउँदै हुनुहुन्छ।
न जमिनदारले अन्न दिन्छ, न नेपाली न
दिन्छ, न सरकारले नागरिकता दिन्छ। म भोकभोकै बस्नु, अझै कति कष्ट दिन्छौ, मार मलाई मार। आउँदै हुनुहुन्छ लक्षण मुर्मु। अब जुवाडे र सिपाही पालो आयो। हल्लुडे आउँदै हुनुहुन्छ अबको लागि हल्लुडे प्रसन्न तिमसिना।
आफ्नै नाम नलिई, आफ्नै नाम नलिई, आफ्नै नाम नलिई।
हल्लुडे
हाँसेको।
अब आउँदै हुनुहुन्छ गजडी, खजान्ची र मङ्गलेको भूमिका निर्वाह गर्नुहुने कलाकार प्रवेश खाती।
केटीले नि काका।
एकचोटि त्यो लगत सहितको बोली चाहिँ जाओस् न, दामी लागेको छ मलाई साँच्चै।
अब
कमिला लगतको बोली चाहिँ दामी थियो।
खन्दारजीले गइहाल्यो नि त। ल
हजुर कुन लट्ठी बोकेर होला।
रोक
रोक यसलाई भित्र छिर्न
ल।
ई ई ई ई
अब लुकाएको लुकाइछ।
मालिक, तपाईँको भण्डारमा धेरै अन्न फलेकोले हामी खुसियाली मनाउन आएका छौँ। आउँदै हुनुहुन्छ धनी महिला र सिपाहीको भूमिका सहित कोरसको भूमिका निर्वाह गर्नुहुने भूमिका बस्नेत।
एकचोटि सरापेर जाऊ।
सिपाही हुँदाहुँदै मन्त्रीमा बढुवा हुनुभएको
मन्त्रीज्यूको
जय होस्।
एकचोटि ओइ जानै पर्यो क्या।
ओइलुक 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 ओइलुक।
एकछिन है, एकछिन है, एउटा ल एउटा डायलग जाओस् मन्त्री, ओइ लुक त जानै पर्छ।
ल ल ल।
छिटो।
ओइ रुख।
अब यस्ता कलाकार हुनुहुन्छ जो चरणदासलाई लिएर आएछ भन्दा उतै रोमान्स गर्ने कलाकार करुणा तिम्सिना, पर्दाभित्रकी नायिका।
रानीलाई धोका दिने।
सबले खानु पाउँदो रहेछ।
संयोजन गर्नुहुने मिलन ढकाललाई म प्रशंसा पत्रको लागि मञ्चमा आमन्त्रण गर्छु।
मिलन सरलाई कुन क्यारेक्टर मन पर्यो त्यसको एउटा डायलग।
मिलन सर, मिलन सर।
मन परेको एउटा चाहिँ। मलाई त स्यालुटै मन परेको।
म्युजिक एरेन्ज गरेर हामीलाई सहयोग पुर्याउनु भएको छ, जो म्युजिकले हामीलाई दर्शकहरूलाई धेरै आकर्षण थप्ने काममा सहयोग पुग्यो। र यो म्युजिक एरेन्ज गर्नुहुने एबिन पाठकज्यूलाई पनि यो प्रशंसा पत्र प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। सञ्चालक कलाकार राम विकज्यूलाई म कोरियोग्राफीका लागि धन्यवाद भन्दै यो प्रशंसा पत्र। हाम्रा मिडिया पार्टनर सिम्बा न्युजका विजय खम्बुलाई पनि म यो प्रशंसा पत्र ग्रहणको लागि विवेक नेउपानेज्यूलाई पनि म प्रशंसा पत्र सहित केही उपहार। फोटोग्राफीमा सहयोग प्रदान गर्नुहुने र हाम्रो नाटकको गतिविधिलाई मिडिया मार्फत लगेर महत्त्वपूर्ण सहयोग प्रदान गर्नुहुने पत्रकार मित्र भाइ गोपाल काफ्लेलाई पनि म यसै गरी प्रशंसा पत्रको लागि मञ्चमा आमन्त्रण गर्दछु। सफल बनाउन एउटा महत्त्वपूर्ण व्यक्ति मध्येको महत्त्वपूर्ण व्यक्ति सङ्गीता चामलिङलाई पनि म भेहिकलको व्यवस्थापन गर्न सकेनौँ र जाँदाखेरि पनि अप्ठ्यारो गरी गएर भए पनि यो नाटकलाई माया गरेर यो सफल बनाउने कुरामा व्यवस्थापनमा खट्नुहुने रङ्गकर्मी आदरणीय विमला पोखरेललाई पनि उसै गरी म प्रशंसा पत्रको लागि स्कुल पढाउने हतारहतार छुट्टी भएपछि आएर हामीलाई सघाइहाल्ने होइन, लगातार हामीलाई त्यो हिसाबले सहयोग पुर्याउनु हुने, रङ्गमञ्चप्रति अत्यन्त माया गर्ने त्यस्ता व्यक्ति, सक्रिय ज्यान पनि ठुलै छ। रीता गुरुङलाई म
हाँसौँ है हाँसौँ। वा रिता गुरुङ
सानो सानो ज्यान भए पनि कडा हिसाबले खट्ने, खिरिलो दर्बिलो व्यवस्थापनमा सघाउ पुर्याउनु हुने गौरव दाहाललाई पनि म जङ्गलको बाटो यहाँ निरन्तर साथ सहयोग प्रदान गर्नुहुने आयुष दाहाललाई पनि यसै गरी म मञ्चमा हामीलाई पनि पत्री शनिश्चरीमा आएर यो नाटकमा सघाउ पुर्याउनु हुने मौसम लिम्बू, उहाँलाई यो प्रशंसा पत्र वितरण गर्नको लागि म निर्देशक जीवन बराललाई अनुरोध गर्छु।
साथै बधाई छ मौसम। जीवनको धेरै यात्रा, लामो यात्रापछि मात्रै मैले दिपाई सुनि पाएको थिएँ। मौसम अनुहार छेलियो क्या उसको।
कपाल हटाउनु पर्यो क्या, यस्तो गर न राजेश।
ए
अध्यक्षज्यू, अमिर दाइज्यू लगायत सबैलाई, निर्देशकको लागि चाहिँ सबैले एकमुष्ट रूपमा यो प्रशंसा पत्र प्रदान गर्नको लागि म अनुरोध गर्छु र म पनि
चोरको कथामा भेट्यौँ। यसपटक हामीहरू चरणदास चोरको कथामा भेट्यौँ। कथाभित्र विश्वास र प्रेमका गाथा अनि दृढ सङ्कल्पका ज्वार भाटा मैले नजिकैबाट आँखा बन्द गरेर महसुस गर्न पाएँ।
कलाको माध्यम बन्छौँ, तर हामी आफ्नै जीवनमा हामी कहाँनिर छौँ, हामी आफ्नै जीवनमा आन्तरिक सङ्घर्षमा छौँ, हामी आफ्नै जिन्दगीलाई डोर्याउनको लागि अन्तर सङ्घर्ष, पारिवारिक सङ्घर्ष, कतिपय अवस्थामा परिवारले पनि यो नाट्य क्षेत्र, कला क्षेत्रलाई रुचाइरहेको हुँदैन। भलै अहिले केही यसको चेतनाको विकास भएको छ।
कतिवटा जित्नुपर्ने हो? हो होइन।